मेरो करेन्ट चाहिँ पाकिसक्यो, रेडी गरिसकेँ। चाहन्छु भने अनि आज विशेष गरी ह्याप्पी न्यु इयर पनि हो, अनि मेरो दिदी मिनामा राईको बर्थडे पनि हो। उहाँलाई वान सेकेन्ड फेरि पनि भिडियोमा पनि भन्न चाहन्छु, ह्याप्पी बर्थडे टु you दिदी। तपाईँले हरेक कुरा चालेको थालेको पुरा होस् भन्न चाहन्छु। अनि दुःख सुखमा साथ दिने भनेको, मलाई साथ दिने भनेको तपाईँ नै हुनुहुन्छ। हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला। आज चाहिँ म कोठाबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू होइन। अनि आज चाहिँ न्यु इयर पनि हो साथीहरू होइन। 82 साललाई छोडेर फाइनली 83 साल पनि लागिसक्यो भन्नुपर्छ साथीहरू। अनि आज हामी चाहिँ न्यु इयरको दिन चाहिँ घुम्न जाने प्लानिङ थियो, तर प्लानिङ आज सक्सेस भएन। भोलि हामी चाहिँ 1 गतेको सट्टा 2 गते घुम्न जानेछौँ साथीहरू। अनि म चाहिँ यहाँ बिहानको समयमा भिडियो स्टार्ट गर्दैछु, एक्लै छु नि त। अनि अब म चाहिँ आज चाहिँ करेन्ट चाउचाउ पकाएर खानु पऱ्यो भनेर यहाँ बनाउनु लागिरहेको छु होइन साथीहरू, हेर्दै गर्नु होला। अनि फाइनल साथीहरू अन्डा छवटा अनि दुईवटा, एउटा करेन्ट एउटा वाइवाई पकाउनु लागेको साथीहरू होइन, हेर्दै गर्नु होला। मैले चारवटा अन्डा चाहिँ बसाइसकेँ, दुईवटा चाहिँ करेन्टसँग एड गर्नु पऱ्यो भनेर होइन साथीहरू। अझै बसाइराखेर म धनियाँहरू खोज्न बारी जान्छु। लिली र रोजीले माम खाँदैछ, प्लास्टिकमा दिएको माम बटुकोमा दियो भने चाहिँ खाँदैन, प्लास्टिकमा दियो भने चाहिँ खाँदैछ क्या, अचम्म छ क्या फेरि यो लिली र रोजी। फाइनली साथीहरू धनियाँ खोज्नु गएको बारीमा धनियाँ यति मात्रै भेट्यो। अब चाहिँ बर्खा लाग्यो नि त, बर्खा लागेपछि चाहिँ धनियाँहरू हुँदैन साथीहरू, हिउँदमा मात्रै हो क्या जे चिज पनि हुने भनेको। बर्खा लागेपछि चाहिँ कि त टनेलमा मात्रै हुन्छ, टनेल बाहिर चाहिँ हुँदैन। फुलिसकेको छ, यति लिएर आएँ। करेन्टको पानी चाहिँ उम्लिसक्यो, यो अन्डा लगाएँ मैले चाहिँ। यो अन्डा पाकेपछि करेन्ट चाहिँ हालिदिनुपर्छ है साथीहरू। साथीहरू मेरो करेन्ट चाहिँ पाकिसक्यो, रेडी गरिसकेँ होइन। यहाँ चाहिँ अन्डा फ्राई गर्दैछु। खाना चाहिँ यही हो साथीहरू, अन्डा र करेन्ट। फाइनली साथीहरू म चाहिँ अब खाना खान लागेको। खाना भन्दा नि करेन्ट चाउचाउ अन्डा खान लागेको होइन साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अब फर्स्ट बाइट खाएँ ल गाइजहरू। आज मेरो खानाको सर्टो चाहिँ करेन्ट चाउचाउ र अन्डा हो। फर्स्ट बाइट खाएँ ल गाइजहरू। अन्डा चाहिँ तातो छ साथीहरू। एकदम धेरै पछि करेन्ट खाएको मैले चाहिँ लास्टै मिठो भयो साथीहरू।
धेरै पछि खाएको कारण चाहिँ लास्ट मिठो बबाल। फाइनली साथीहरू, मैले चाहिँ खाइसकेँ। बल्ल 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 सकेँ खाएर चाहिँ। साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने, अनि आज विशेष गरी ह्याप्पी न्यु इयर पनि हो, अनि मेरो दिदी मिनामा राईको बर्थडे पनि हो। उहाँलाई वान सेकेन्ड फेरि पनि भिडियोमा पनि भन्न चाहन्छु, ह्याप्पी बर्थडे टु you दिदी। तपाईँले हरेक कुरा चालेको थालेको पुरा होस् भन्न चाहन्छु। अनि दुःख सुखमा साथ दिने भनेको, मलाई साथ दिने भनेको तपाईँ नै हुनुहुन्छ। एकदम खुसी हुनुहोला भन्दै साथसाथमा ह्याप्पी न्यु इयर दिदी पनि भन्न चाहन्छु। अनि दिदीसँग चाहिँ म आज कलमा अघि एकचोटि चाहिँ बोलेँ, बोल्नु पाएको छैन। दिदीहरू चखेवा घुम्नु जानुहुँदैछ, त्यही भएर हाम्रो पनि चखेवा घुम्नु जाने प्लानिङ थियो। आज 1 गते चाहिँ ठ्याक्क क्यान्सल भएर भोलि 2 गते हामी जान्छौँ। त्यो पनि भ्लग लिएर आउँछु, हेर्दै गर्नु होला साथीहरू। त्यसो भन्दै भन्दै अब चाहिँ भोलिको लागि तयारी गर्नु परेछ होइन, घुम्नु जानुको लागि। त्यसो भन्दै अब चाहिँ म यो भिडियोबाट, अनि मेरो सर्ट भिडियो टिकटकमा नि हाल्छु। टिकटकमा हेरेर फुल भिडियो हेर्नु मन छ भने चाहिँ लादिप्मा भ्लग छ, सब्सक्राइब गरेर भिडियो हेर्नु होला। अनि के भन्न चाहन्छु भने मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै छुट्टिन्छु। Bye bye.